सबैजनालाई स्वागत छ आजको एउटा नयाँ भिडियोमा। आज हामी हेर्नेछौँ एमालेको एक्सपोज भिडियो। विदाउट एनी डिले सिधै सुरु गरिदिउँ। यता डिस्क्लेमर है, कृपया दिलमा कतै पनि
के को लागि?
हाम्रो यो आज नेसनल युथ के थियो मैले बिर्सेँ।
यो मैले थाहा पनि छैन कहाँ आएको के हो, तर मान्नै पर्छ है केटाहरूलाई त।
तपाईँहरूको पार्टी पुराना पार्टीले देश बनाउन नसकेको हो कि?
देश बनाउन सकेको होइन, यो तपाईँहरूले सबैले देख्नु भएको छ होइन। यत्रो धेरै धेरै कुराहरू बनेको छ, तपाईँहरूलाई सबै कुरा थाहा छँदैछ। अहिले
थाहा छैन, आफै थाहा छैन कि के बन्यो कता बन्यो।
यो के पार्टीको कार्यक्रम हो थाहा छैन?
बिचरा मोस्ट अफ the धेरैजना यति इनोसेन्ट हुन्छ, के को लागि आएको छ थाहा छैन, के गर्न आएको थाहा छैन।
के को झन्डा हो?
के को झन्डा?
थाहा छैन।
यो के
कसैलाई थाहा पनि छैन झन्डा केसको के। अह
दुई क्लास
3 क्लास।
यो झन्डा
नै यस्तो यस्तो सानसानो बाबुहरूलाई लगेर के के गरे भने यार, आमामामा। कोही भएन नै। अब यति सानसानो केटाकेटीलाई खेड्ने काम गरेको हुन्छ अब।
के को?
हट। सेम हो नि यार।
ए तपाईँहरू हेर्न सक्नुहुन्छ यो डुमरवाना पब्लिक स्कुलको बसमा यहाँ एमालेका कार्यकर्ताहरू आएको छ। यो हेर्नु, यो स्कुल कसको हो?
स्कुल बसमा?
हेर्न सक्नुहुन्छ तपाईँहरू।
स्कुलको नाम के हो बे? के पछाडि पब्लिक स्कुल त लेख्यो, फुल एचडीमा छ त यार, देखेन नाम।
स्कुल बसमा कार्यकर्ताहरू लिएर आएर गरेको छ डुमरवाना पब्लिक स्कुल, हेर्न सक्नुहुन्छ तपाईँहरू।
पक्कै पनि त्यो स्कुलको प्रिन्सिपल अलिक कट्टरै हुन सक्छन्। कट्टरहरूले त बिग्रिया चिलमा मस्त बस।
लडेँ म होइन, अब के गर्नु त, लडेँ। ओहो दामी पारामा लडियो है,
दामी पारामा लडियो है। तर होइन, 5 लाखजना देखाउनु पर्ने जुन एआई लगाइ लगाइ भयो नि देखाइयो, तर त्यहाँ मोस्ट अफ the मान्छे यस्तै थिए, कतिलाई थाहा पनि थिएन क्या त्यो पनि।
म चाहिँ नेकपा एमालेको जेनजी हुँ। यहाँ चाहिँ नेकपा एमाले र जेनजीलाई छुट्टा छुट्टै हो भने बनाउन खोजिएको छ।
जेनजी हो यो।
यसमा चाहिँ म घोर भ्रष्टाचार गर्न चाहन्छु, घोर भ्रष्टाचार गर्न चाहन्छु।
को बे यो बिचरा के बोले भने चाहिँ थाहा छैन है। होइन, पक्कै पनि चाहन्छन् होला, चाहने भएर त यति गरेको होला त यार। खुल्ले आम माइकमा भनिदिइरहेछ है। मासु भात, मासु भात, मासु भातले गट्टु गरे यार।
मासु भात फ्रीमा।
नेपाली कम्युनिस्ट पार्टी एमाले, ए, विराटनगर 11, नास्ता चिया 1 ओ ए टिकट सहित हो।
देशको लागि केही गर्न पाउनु
धेरै धेरै एडभान्स भइसकेका छन्। अब त्यो टिकट नलिई होइन जो पनि खाइदिनु भयो नि त।
पर्यो, ज्येष्ठलाई प्रधानमन्त्री बनाएर भएन, युवाहरूको पालो पाउनु पर्यो।
कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
अब हामी प्रधानमन्त्री बनाउन चाहँदा फेरि बालेन शाह हो।
यो भाइ प्रोटेस्टमा गएको होइन? भाइ के कहाँ गएको तिमी, के बोलिरह भाइ?
बालेन शाहलाई बनाउन चाहनुहुन्छ? अनि यो त एमालेको प्रदर्शन हो नि।
मलाई थाहा पनि छैन।
होइन, एमालेको प्रदर्शन भयो भने अब किनभने जेनजीको मागको पुरा गर्नु भयो नि त।
हो, एकदम एकदम यार।
तपाईँहरू जेनजीहरू आज यो कार्यक्रममा आउनु भएको छ, यसको उद्देश्य के हो?
अब उद्देश्य भनेको अब यता भइसक्यो नेपाल भोलिन्टियरको भइरहेछ, यता चुनाव जस्तै भनौँ सिलेक्सन पनि भइरहेछ, म त्यसको लागि पनि आएको।
के भन्छ?
अब सुन्नु भएको छ केपी पनि आउनु लाग्नु भएको छ, त्यसको लागि पनि म अब पर्खिरहेको।
क्या ये क्या बक रहे हो मादर?
पर्खिरहेको?
जेनजी मनपर्छ कि नेकपा एमाले मनपर्छ?
मलाई त अब दुवै फरक फरक लाग्छ, तर जेनजी नै मनपर्छ भन्नु पर्यो।
ओठ निचोर्दा दुध आउला जस्तो पो लाग्यो मलाई, तर जुङ्गा आइसकेको रहेछ फेरि।
त्यही त। जुङ्गा त आइसकेको रहेछ। आम्मामामामामा, यत्रो यत्रै भाइ थियो होइन र? अस्ति प्रोटेस्टमा गएर मर्ने भाइ यस्तै यस्तै तिमीहरूका साथी थिएन र भाइ? यो भाइ कहाँको भाइ होइन र? यिनलाई मेन्सन गर त केटा हो। आम्बो। भाइ साहब।
कौन है ये लोग, कहाँ से आते हैं ये?
यो भनेको कट्टर।
भोलि थाहा छ किन तिमीहरूलाई, भोलि पछि मैले चिया सिया खाएर होइन त्यस्तो टिभी हेरेर नेपाली नेताहरूले बिगाए, नेताहरूले बिगारेको भन्ने यिनीहरू नै हो क्या, फेरि अरू कोही पनि हुँदैन, यिनीहरू नै हुन्छन् होइन।
अब कस्तो भने यसमा चाहिँ हामीले अब भविष्य पनि देखेका छौँ।
ए मामा भविष्य के देख्यो बे?
यो पहिलेदेखि चलिआएको पार्टी पनि हो, हाम्रो पुर्खादेखि चलिआएको हो। अब सबै कुराहरू समेटेको छ यो पार्टीले, इतिहास समेटेको छ। त्यही कारणले हामीले चाहिँ खासै चाहिँ बुझेका छैनौँ यो विषयमा।
खासै बुझाएन भन्थ्यो फेरि लास्टमा। यो चाहिँ कस्तो है, यत्रो हुँदा पनि अझै चेत पाउनु त होइन। मासु भात जिन्दाबाद।
लफडाले समस्याको समाधान होइन। हामी शान्तिपूर्ण ढङ्गले जुलुस निकालेर शान्तिपूर्ण तरिकाले म्यासेज दिने ढङ्गले हामी कार्यक्रम गर्छौँ। यही जुलुस लगेर हामीले बालेन शाहको घरमा ढुङ्गा मुढा गर्न सक्दैनौँ, सक्छौँ नि।
नेकपा एमाले जेनजीको साथमा छ,
मजासँग छ, उनीहरूको जायज मागको लागि।
तर मुखले त साथमा छौँ भन्नुहुन्छ तपाईँहरू, तर व्यवहारमा त देखिँदैन नि।
अपिललाई कडा ठाउँमै हान्नुहुन्छ क्या, ठाउँमै।
ल है, पार्टीको कार्यक्रममा जान पालिकाले बिदा दिँदो रहेछ है। ल दर्शक
दिन्छ, पार्टीको कार्यक्रममा जान पालिकाले पनि बिदा दिन्छ। के अरे हामी पार्टीकै सिपाही हो।
ए पार्टीकै सिपाही हो, नेकपा एमालेको सिपाही हो होइन त?
कसम यार अति है।
यो देशमा भ्रष्टाचारको भय पनि नगरेको केपी शर्मा ओली जस्तो स्वच्छ छविको नेता पृथ्वीमा जन्मिँदैन। नेपालको मात्र कुरो नगर्नुहोस्। शर्मा ओली जस्तो
यिनी अङ्कल हुन् थाहा छ किन बेला बेला टिभी अगाडि बसेर ए यस्तो मैले नेताले बिगारेको भनेको आज 500ले बोले किडे।
स्वच्छ छविको नेता पृथ्वीमा जन्मिँदैन। नेपालको
500 बोलिरहेछ, 500 बोलिरहेछ, अरू केही होइन।
यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिट लाग्छ, त्यस्तै छ,
टिट लाग्छ, त्यस्तै छ, ल्याम्म।
सबै त्यहाँ आउँछ
दाल भात
लड लडमा आउँछ यो।
सरी मासु भात, मासु भात। आयो आयो
मासु भात आयो, भ्रष्टाचारी आयो, हत्यारा आयो, 500 आयो।
कसम यो आयो आयो अन्डीको त बर्बाद होला जिन्दगी यार, कसम यार। ठाउँ ठाउँ हेर्दा भन्दैन होला मासु भात, त्यो मान्छेको हेर्ने नजरिया नै अब बेग्लै हुन्छ क्या। तपाईँले यसो बाटोतिर कतै हिँडेर झ्याप्प देख्यो भने यार, तर त्यही आयो आयो भन्ने होइन।
पेट्रोल नि खायो,
खत्तम पेट्रोल नि खायो होइन। गाह्रो छ केटा, साह्रै गाह्रो छ। ए परमेश्वरी। नारामै
के भन्नुहुन्छ यस्तो
नारामै
जाम भएको छ, तपाईँलाई दुःख भएको छ, के भन्नुहुन्छ?
के भन्ने, यस्ता राणी छोरीहरू सबै पहिल्यै मर्नुपर्छ, चाँडै आधी जनसङ्ख्या पहिल्यै कम हुनुपर्छ।
होइन होइन, एकदम यो साँच्चै के भने है यो ब्रदरले एकदमै सही भनेको।
कहाँबाट आउनु? पुरै जाम भयो, कति घन्टा भयो जाममा बस्नु भयो?
जाम धेरै नै भयो, तर म के भन्न चाहन्छु भन्दाखेरि जामको बिचमा पनि तपाईँहरू यो क्यामेरा ल्याएर जाम बढी जाम नगरिदिनु होला।
त्यो चाहिँ सही हो यार।
मर्छु अब क्यारी मरौँ, झुन्डिएर मरौँ कि बिख।
दाँतै पक्लै पक्लै भइरहेको के खाएर मर्ने हो बाजे, गाह्रो छ। एआई बहुत खतरनाक भइसक्यो बे। फेक जेन्जी बी लाइक गरे। यो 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 दाइ त अति भयो है।
ए
हो र।
के छ मेरो भाइ?
प्रोटेस्टको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम त्यो खाते भोगटे त्यो झोले आइजो एयरपोर्टमा मासु भात पाकेको छ त काठमाडौँ नबस, यही सिमरा
ए अस्ति सिमरा हो
खाना आइजो काठमाडौँ।
यतिको भयो भने, यतिको सबै मान्छे जागृत भयो भने चाहिँ सायद केही होला, अदरवाइज वन्स अगेन केपी ओली जितेर आउँछ फेरि।
हाम्रो देश हाम्रो शान,
केटाहरू कडा।
Gen Z Premier League, Simara Bara.
ए बाटोमा क्रिकेट हान्न लाग्यो।
पनि गुन्डै हो होइन, पखमा गुन्डै हो क्या, मुले हान्छु पख्न मुल पख।
हामी देशको लागि परे गुन्डा पनि बनिदिन्छ।
पख होइन मुले त्यसलाई त्यो सिमरामा हानेछ होइन, भेट्यो भने त हान्छु क्या।
ए काठमाडौँमा हो,
भित्रै भयो भने हान्छु मै छिर्छु, म कारागार भित्रै छिर्छु। अहिले हान्छु।
जोस त छ नि केटाहरू।
प्रधानमन्त्री त फेरिए, तर तपाईँको नागरिकता छिट्टै बन्न थाल्यो। तपाईँको लाइसेन्स आयो, परिचय पत्र नि, ट्युमा लाइन बस्नु परेन, एनओसी को लागि रियालमा अनुहार मात्र देखाउन जान परेन। शिक्षा मन्त्री त राम्रै छानेको जस्तो लाग्छ, आहा बसमै हिँड्नुहुन्छ। सूचना तथा प्रविधि मन्त्री पनि राम्रै छानेको जस्तो लाग्छ। साँच्ची एनटिसी को डेटा सकिँदैछ है भनेर तपाईँलाई म्यासेज आयो, बाहिर जान ठिक्क परेको तपाईँको साथी ओहो अब त देश बन्ने रहेछ भनेर फ्लाइट क्यान्सल गरेर यहीँ बसेर अनि एयरपोर्टमा पार्किङको पैसा लाग्नु छोड्यो। स्टक मार्केट कहाँ पुग्यो नि साथी? सरकारमा त नयाँ अनुहार आए, तर सत्ता तिनै पुरानासँग छ।
जति नै हामीले केही बोले पनि, जति गरे पनि, जति भने पनि उनीहरू खुले आम बाटोमा यसरी मजाले प्रमोसन गरेर हिँडिरहेछन् कि, यसरी विज्ञापन गरेर हिँडिरहेछन् कि हामीले केही गरेकै थिएनौँ भन्ने भइरहेको छ। मेरो एउटै हम्बल रिक्वेस्ट छ कि सबैजना झोले बनाऊ, कसको भन्दा एउटा राम्रो कुराको चाहिँ झोले बनाऊ, भेडा बनेर चाहिँ नहिँडौँ। लाग्छौँ। Will see next video. Jay Nepal.